नमस्कार, म भीमबहादुर ओली। अस्ति भर्खरै नेपालमा दुईवटा बस खसेको समाचार सेलाउन नपाउँदै आज फेरि अर्को बस खसेको जानकारी पाएका छौँ हामीले। आज अर्को बस खसेर दुर्घटना भएको छ। तनहुँको आबुखैरेनी नजिक मर्स्याङ्दी नदीमा बस खसेर दुर्घटना भएको हो। मर्स्याङ्दी नदीमा खसेको बसबाट 14 जनाको शव फेला परेको छ भने 16 जनाको जीवितै उद्धार गरेर स्थानीय अस्पताल पठाइएको सशस्त्र प्रहरीका प्रवक्ता उपप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। शुक्रबार बिहान पोखरा आउँदै काठमाडौँ आउँदै गरेको युपी 53 एसटी 7623 नम्बरको बस तनहुँको आबुखैरेनीबाट मर्स्याङ्दी नदीमा खसेको थियो। उक्त बसमा 41 यात्रु सवार भएको खुलेको छ। यात्रुबारे थप जानकारी आउन भने बाँकी नै रहेको छ। आजको यो दुखद खबरले हाम्रो नेपालीमा फेरि एउटा भावुक ल्याएको छ।